यो अहिलेको चाहिँ महत्त्वपूर्ण ऐतिहासिक निर्वाचन जुन भयो, यो निर्वाचनमा रामेछापका जनताले यो पुष्पलालको जिल्ला सँगसँगै गङ्गालाल र सुब्बा कृष्णलाल तीन लालको जिल्ला भनिन्थ्यो र वामपन्थीहरूले धेरै प्रयास गर्दा पनि एकलोटी चुनाव जित्न सकिरहेको स्थिति थिएन र यो पटक नेपाली जनताले कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक महासचिव कमरेड पुष्पलालको जिल्लामा तिनैवटा सिट अत्यधिक बहुमतले नेपाली जनताले, रामेछापली जनताले निर्वाचित गरेका छन्। त्यसको एउटा भूमिका निर्वाह गर्ने, रामेछापको जनताको प्रतिनिधित्व गर्ने अवसर जुन प्राप्त गर्नुभयो, प्रदेशमा दुईजना एमालेको एक नम्बर क्षेत्रबाट एमालेको पार्टी अध्यक्ष शान्तिप्रसाद पौडेल, त्यसै गरी 2 नम्बर प्रदेशमा नेकपा एमालेका नेता कैलाश ढुङ्गेलले अवसर प्राप्त गर्नुभएको छ र त्यसै गरी एउटा युवा जो वास्तवमा एउटा सङ्घर्षबाट निर्माण भएको माओवादी आन्दोलनमा लागेर जनयुद्धमा समेत होमिएका कमरेड श्यामकुमार श्रेष्ठ अर्थात् कुशलजीले जुन प्राप्त गर्नुभयो, उहाँहरू तिनैजनालाई म पार्टीको तर्फबाट र रामेछापली जनताको तर्फबाट हार्दिक धन्यवाद तथा बधाई शुभकामना पनि दिन चाहन्छु। र मलाई आशा छ मुलुकमा नेपाली जनताले लामो सङ्घर्ष गर्दा एउटा सपना देखेर सङ्घर्ष गरेका थिए। त्यो सपना भनेको आमूल परिवर्तनको सपना हो। राणाकालमा जनताहरू आफ्नो नागरिकको अधिकारको कल्पना गर्न सक्दैनथे र राणा शासन हटाएर, निरङ्कुश पञ्चायती व्यवस्था हटाएर जुन एउटा सङ्घीय लोकतन्त्र गणतन्त्र प्राप्त गरिसकेपछि पनि एउटा अन्यलको अवस्था थियो र अहिले नेपाली जनताले मुलुकको आमूल परिवर्तन गर्ने उद्देश्यका साथ प्रत्यक्ष निर्वाचनलाई हेर्दाखेरि यो झन्डै दुई तिहाईको आकार प्राप्त गरिसकेको स्थितिमा हाम्रा प्रतिनिधिको रूपमा रहनुभएका तिनैजना उम्मेदवारहरूले कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीले चाहेको जस्तो गरेर एउटा समृद्ध समाजको कल्पना जुन गरेको छ, भेदभावविहीन एउटा समाज जुन निर्माण गर्ने, समाजवादी समाज निर्माण गर्ने र कोही जनता पनि भोकै बस्न नपर्ने र कोही जनता पनि निराश हुन नपर्ने, सबै जनताले मुलुक निर्माणमा योगदान गर्न सक्ने एउटा राजनीतिक सुशासन व्यवस्था जुन स्थापना गर्ने अवसर प्राप्त भएको छ, त्यसको सन्दर्भमा म अति आफूलाई खुसी प्रकट गर्दै एउटा कम्युनिस्ट कार्यकर्ता रहेर आज समाजमा आफै आफू रहँदाखेरि एउटा दुई तिहाईको जनवादी राज्य व्यवस्था आउन सक्ने र मुलुकको आमूल परिवर्तन गर्न सक्ने जुन खालको परिस्थिति निर्माण भएको छ, देशभरिबाट एउटा लहर प्राप्त गरेको छ। रामेछापको कुना कन्देरा पाखा पखेराहरू अति विकट क्षेत्रहरू छन्, त्यो क्षेत्रमा रहने जनताको जीवनलाई पनि रूपान्तरित गर्ने, त्यो जनताले त्यही भूगोलमा सुक्खा ठाउँमा पनि हरियाली कायम गरेर बाँच्न पर्ने अवस्था निर्माण गर्ने हाम्रो एउटा दायित्व जनताले कम्युनिस्ट पार्टीलाई दिएको छ, वाम गठबन्धनलाई दिएको छ। त्यो कार्यमा मलाई आशा र विश्वास पनि छ तिनैजना उम्मेदवारहरू काबिल हुनुहुन्छ र त्यसतर्फ उन्मुख हुनुहुन्छ भन्ने अब भरोसा र विश्वास राख्दै म खास गरी उम्मेदवारहरूलाई बधाई भन्दा पनि जुन जनताहरूले एउटा गलत ढङ्गको प्रचार, व्यक्तिहरूले चुनावलाई प्रभावित गर्ने कोसिसहरू पनि गर्दै जाँदाखेरि पनि वास्तवमै समग्र राष्ट्रियताको कुरा र आमूल परिवर्तनको कुरालाई लिएर जनताले साथ दिनुभयो, वाम गठबन्धनलाई जिताउनुभयो। त्यसको लागि म जनतालाई हार्दिक धन्यवाद दिँदै उम्मेदवारहरूलाई सफलताको कामना गर्न चाहन्छु।